साथीहरू, आज हामी कक्षा 9 को एकाइ 1 पाठ 1 समाज विकासको सम्पूर्ण क्रियाकलाप र अभ्यासहरू गर्नेछौँ। 1 नम्बर, तलको अवस्था अध्ययन गरी दिइएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरू। क नम्बर, विनोदको गाउँको विशेषता उल्लेख गर्नुहोस्। उत्तर, विनोदको गाउँको विशेषता निम्न छन्। एकता र सामूहिकताको भावना, सार्वजनिक कार्यहरूमा सबैको सक्रिय सहभागिता, पूजा, जन्म मृत्यु संस्कारमा सरसहयोग गर्ने प्रचलन, असल सहकार्य र सामाजिक व्यवहार, उद्यमशीलता र परिवर्तनशीलता आदि। ख नम्बर, विनोदको गाउँका कुन कुन सकारात्मक पक्षलाई तपाईको समुदायमा पनि आत्मसात गर्न सकिन्छ होला? समुदायका अगुवासँग छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, आफ्नो गाउँको विकासमा आफै अग्रसर हुने, कुल पूजा, जन्म मृत्यु संस्कारमा सरसहयोग गर्ने प्रचलन, सामूहिक कृषि प्रणाली, आपसी सहयोग, सहकार्य र मेलमिलापको भावना जस्ता विनोदको गाउँका सकारात्मक पक्षलाई आफ्नो गाउँमा पनि आत्मसात गर्न सकिन्छ। ग नम्बर, समाजमा साझा उद्देश्य प्राप्तिका लागि तपाईले निर्वाह गर्न सक्ने कुनै चारवटा भूमिका बुँदागत रूपमा लेख्नुहोस्। उत्तर, समाजमा साझा उद्देश्य प्राप्तिका लागि मैले निर्वाह गर्न सक्ने भूमिका निम्न रहेका छन्। सामूहिक कृषि प्रणालीमा आबद्ध भई उद्यमशील बन्ने, कुलो, बाटोघाटो आदि निर्माणमा श्रमदान गर्ने, शिक्षा र स्वास्थ्यको अवस्था सुधार गर्न सक्रिय रहने, कुसंस्कार र भेदभाव विरुद्ध चेतना फैलाउने आदि। घ नम्बर, तपाईको समाजका विशेषता प्रस्तुत गर्नुहोस्। उत्तर, मेरो समाजका विशेषता निम्न छन्। जन्म, मृत्यु, विवाह जस्ता संस्कारमा सहयोग गर्ने प्रचलन, आपसी एकता र अन्तर्क्रिया, गतिशील र परिवर्तनशील, फरक विचार र भावनाको कदर, उद्यमशीलताको कमी आदि। अब हामी अभ्यासतिर लागौँ। क नम्बर, समाज भनेको के हो? उत्तर, आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि एकै स्थानमा बसोबास गर्ने सामाजिक चेतना, सामूहिक भावना र विवेकशीलता जस्ता गुण सहितको मानवीय सम्बन्ध वा समूहलाई समाज भनिन्छ। ख नम्बर, समाजका विशेषता उल्लेख गर्नुहोस्। उत्तर, समाजका विशेषता निम्न छन्। समाज गतिशील र परिवर्तनशील हुन्छ। समाजले व्यापक क्षेत्र समेटेको हुन्छ। समाजले सदस्यको व्यवहारलाई नियन्त्रण गर्छ। समाजका सदस्यबीच एकता र अन्तर्क्रिया हुन्छ। समाजका सदस्यबीच पारस्परिक सम्बन्ध रहेको हुन्छ। समाजका प्रत्येक सदस्यले आफ्नो अधिकारको संरक्षण गर्ने हैसियत राख्छन्। साझा उद्देश्य र आवश्यकतामा जोड दिन्छ। ग नम्बर, व्यक्ति र समाजबीच अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। उत्तर, व्यक्ति र समाज एक अर्कामा अन्तर्सम्बन्धित हुन्छन्। व्यक्ति समाजको एउटा महत्त्वपूर्ण एकाइ हो। मानवीय चेतनाका कारणले समाज र सभ्यता विकसित हुँदै आएका हुन्। व्यक्ति व्यक्ति मिलेर समाज बनेको हुन्छ र समाजबाट नै व्यक्तिले आफ्नो आवश्यकता परिपूर्ति गर्छ। समाजको रूपान्तरणमा व्यक्तिको स्वभाव, क्षमता, रुचि, इच्छाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। व्यक्ति बिनाको समाज परिकल्पना गर्न सकिँदैन भने समाज बिनाको व्यक्तिले पनि सहज जीवनयापन गर्न सक्दैनन्। मानवले आफ्नो जीवनलाई सहज र सरल बनाउने तथा सम्बन्ध स्थापित गर्दै जाने क्रममा समाजको विकास भएको हो। पारस्परिक सचेतना, अन्तर्निर्भरता, विविधतामा एकता, समन्वय, समझदारी, गतिशीलता आदि वर्तमान समाजका मुख्य विशेषता हुन्। अर्थात् व्यक्ति र समाज एक अर्काका अभिन्न अङ्ग हुन्। त्यसैले व्यक्ति र समाजबीचको अन्तर्सम्बन्ध महत्त्वपूर्ण छ। घ नम्बर, समाज र समुदायबीचका कुनै चार भिन्नता लेख्नुहोस्। उत्तर, समाज र समुदायबीचका चार भिन्नता निम्न छन्। समाज, समुदाय। समाज व्यापक क्षेत्र हो, समुदाय सीमित क्षेत्र हो। हामी भन्ने भावना कम हुन्छ, हामी भन्ने भावना बढी हुन्छ। आपसी अन्तर्निर्भरता कम हुन्छ, आपसी अन्तर्निर्भरता बढी हुन्छ। समाजलाई समुदाय जस्तै प्रत्यक्ष अनुभूति गर्न सकिँदैन, समुदायलाई प्रत्यक्ष अनुभूति गर्न सकिन्छ। अङ्ग नम्बर, व्यक्तिले समाजबाट कसरी आफ्ना आवश्यकता पूरा गर्छ, चर्चा गर्नुहोस्। उत्तर, व्यक्ति समाजको एउटा महत्त्वपूर्ण एकाइ हो। व्यक्ति व्यक्ति मिलेर समाज बनेको हुन्छ र समाजबाट नै व्यक्तिले आफ्ना आवश्यकता परिपूर्ति गर्छ। समाजमा रहँदा उसले समाजका अन्य सदस्यसँग आवश्यकता अनुसार सम्बन्ध स्थापित गर्छ। यिनै सम्बन्धबाट व्यक्तिले आफ्नो जीवनलाई सहज र सरल बनाउने तथा आफ्ना आवश्यकता परिपूर्ति गर्ने गर्दछ। अर्थात् व्यक्तिहरू बीचको पारस्परिक सचेतना, अन्तर्निर्भरता, विविधतामा एकता, समन्वय, समझदारी आदिको कारणले व्यक्तिले समाजबाट आफ्नो आवश्यकता पूरा गर्छ। सामुदायिक कार्य। आफ्नो समुदायको समाजसेवीलाई भेटेर समुदायमा विगत 10 वर्षमा सामाजिक तथा विकासका क्षेत्रमा भएको परिवर्तनको सूची तयार गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, हाम्रो समुदायको समाजसेवीलाई भेटेर समुदायमा विगत 10 वर्षमा सामाजिक तथा विकासका क्षेत्रमा भएका परिवर्तनबारे सोधपुछ गर्दा निम्न परिवर्तन रहेको पाइयो। क नम्बर, सामाजिक परिवर्तन। विभिन्न संस्कारहरूमा सहयोग गर्ने प्रचलनमा वृद्धि भएको, भेदभाव तथा छुवाछुतको भावनामा कमी आएको, सहकार्यमा आबद्धता बढेको र सामूहिकताको भावना, शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा सकारात्मक भावनाको विकास भएको र महत्त्व प्रदान गर्न थालिएको। ख, विकासका क्षेत्रमा भएका परिवर्तन। खानेपानीको व्यवस्था, मोबाइलको टावर निर्माण तथा इन्टरनेट सुविधा विस्तार, बाटोघाटो निर्माण भएको र कालपत्रे गर्ने कार्य भएको, विद्यालय भवन तथा स्वास्थ्य चौकी भवन निर्माण, वडा कार्यालयको भवन निर्माण।